खानेपानी तथा सरसफाई मन्त्रालयमा गएर काम गर्दा होस् र अहिले पछिल्लो समय अखण्ड नेपाल।
राखौँ। महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय यो यान्त्रिक विकासको मन्त्रालय होइन। पुल बनाउने, सडक बनाउने, भवन बनाउने, ठुला ठुला संरचना बनाएर विकास गर्ने मन्त्रालयहरू थुप्रै छन्। तर यसले ठुला ठुला सडकहरू, ठुला ठुला भवनहरू भन्दा पनि मानव मानव बीचका अन्तर्सम्बन्धहरू, भावनाहरू, आत्मसम्मानहरू, एकदमै संरक्षणका भावनाहरू, समाजमा अति कमजोर वर्ग, पिछडिएका वर्गहरूलाई राज्यले दिने संरक्षणका कुरा होस्, सम्मानका कुरा होस्, त्योसँग सम्बन्धित मन्त्रालय भएका हुनाले देशको 80% भन्दा बढी जनसङ्ख्याको दायित्व बोकेको मन्त्रालय भएका हुनाले यो मन्त्रालयले महिलाको क्षेत्रमा, यो मन्त्रालयले ज्येष्ठ नागरिक, बालबालिका, फिजिकल्ली च्यालेन्ज जसलाई हामीले अपाङ्ग पनि भन्ने गर्छौँ र यो लगायत थुप्रै सेक्टरमा काम गर्न पर्ने भएको हुनाले म त्यो मन्त्रालयको जिम्मेवारी लिएर गइरहेको छु। अहिले तपाईँहरूले प्रश्न गर्दा पनि सोध्नु होला, त्योभन्दा अगाडि नै भनौँ, मानिसहरूले बहुत सानो समयका लागि तपाईँ मन्त्री हुँदै हुनुहुन्छ, थोरै समयमा निस्किँदै हुनुहुन्छ, के गर्नुहुन्छ त, के सक्नुहुन्छ त भन्नुभएको थियो। मैले हिजो पनि मन्त्रालयमा एउटा कुरा अनुरोध गरेँ। म बेलायतमा पढ्दाखेरि मलाई मेरो गुरुले कार्यक्रम बनाउँदाखेरि अब तिम्रो जीवन 24 घन्टापछि तिम्रो मृत्यु हुँदैछ, 24 घन्टाभित्रमा तिमीले जीवनमा गर्ने काम सबै गर त भनेर दिनुभयो। 50-60 वर्ष 80 वर्ष बाँचौँला भनेको मान्छे 24 घन्टाको आयु पाउँदा मैले कार्यक्रम बनाउँदै बनाउँदै जाँदा मैले अनुरोध गरेँ, अर्को 24 घन्टा मात्र पाएँ भने मैले चाहिँ 48 घन्टामा जीवनभरिका सम्पूर्ण कार्यक्रम बनाउन सक्छु गुरु भने कमसेकम यो मन्त्रालयको मन्त्री त 48 घन्टाभन्दा बढी बन्न गइरहेको छु म। त्यो हुँदाखेरि समय महत्त्वपूर्ण कुरो होइन, समय झन् मेरा लागि अवसर छ। किन भन्दाखेरि मलाई गफ गरेर, रिबन काटेर, उद्घाटन गरेर हिँड्ने फुर्सद मलाई छैन भनेर समयले भनेको छ। यो बेलामा मैले राष्ट्रका लागि केही काम गर्न चाहन्छु र अहिले सबैभन्दा तपाईँहरूसँग सेयर गर्ने मलाई लागेको र यो मन्त्रालय पनि मैले पाएको हेर्दा विशेष गरेर महिलालाई हिंसा भएका ठाउँहरूमा जहिले पनि बलियाले निर्बललाई हिंसा गर्छ, त्यो बलात्कारका रूपमा होस्, घरेलु हिंसाका रूपमा होस्, अन्य छाउपडीका रूपमा होस्, त्यस्ता प्रथाहरूको विरुद्धमा अब मेरो मन्त्रालयले एउटा क्विक रेस्पोन्स टिम बनाएर तत्कालै घटना पर्दाखेरि पीडित मान्छे कहीँ न्याय माग्न, गुहार माग्न जाँदैन कि पीडित मान्छेको बिहाफमा अब मन्त्रालय, नेपाल सरकार, राज्य नै न्याय दिन जाने गरेर एउटा क्विक रेस्पोन्स टिम बनाउनेदेखि लिएर ज्येष्ठ नागरिकहरूलाई एक थरीलाई उनका सन्तानहरूले खाना बस्नै नदिएर पठाइदिएकाहरूका लागि वृद्धाश्रमको कन्सेप्ट छ भने एउटा ठुलो सङ्ख्यामा रहेका ज्येष्ठ नागरिकहरू जसका छोरा र बुहारीहरू 10 बजे पछाडि अफिस जानुहुन्छ, मेलापाता जानुहुन्छ, नाति नातिनाहरू कलेज र स्कुल जानुहुन्छ, 10 देखि 5 को समय उहाँहरूलाई बिताउन गाह्रो भएको छ। एउटा ज्येष्ठ नागरिक मिलन केन्द्र प्रत्येक टोलमा बनाउने, जहाँ हाम्रा बाबाहरू, आमाहरू, बाजेहरू, बजैहरू दिउँसोको समय गएर त्यहाँ सँगै बस्नुहुन्छ, लुडो खेल्नुहुन्छ, चेस खेल्नुहुन्छ, टिभी हेर्नुहुन्छ, गफ गर्नुहुन्छ, प्रवचन सुन्नुहुन्छ। त्यो समय सदुपयोग गरेर हाम्रा ज्येष्ठ नागरिकहरू बाबा र आमालाई सम्मान र संरक्षण दिने, सडक बालबालिका हुने पीडाबाट सबैलाई मुक्ति दिने लगायतका कार्यक्रमहरू यदि मैले सम्पन्न त नभनौँ, प्रारम्भ मात्र गर्न सकेँ, गोरेटो मात्र खन्न सकेँ भने मेरो पछाडि चाहिँ त्यो कुर्सीमा बस्न आउनेले त्यसलाई निरन्तरता दिनुहुनेछ र एउटा उद्देश्य प्राप्तिको बाटोमा तपाईँहरूको सहयोग रहिराख्यो भने हामीले त्यो गन्तव्य प्राप्ति गर्न सक्छौँ भन्ने अभिलाषा तपाईँहरू मार्फत सम्पूर्ण राष्ट्रलाई सम्प्रेषित गर्ने यो अवसर प्रदान गर्नुभएकोमा धन्यवाद दिँदै अहिलेलाई बिदा हुन्छु। देशका विशेष गरेर मूलधारमा रहेका प्रमुख राजनीतिक दलहरू एकै ठाउँमा आएर ध्रुवीकरणमा गएर होइन कि सबैले एकताबद्ध भएर देशका सम्पूर्ण समस्याको निकास खोज्ने हो भने यो निकास निकाल्नका निम्ति सम्पूर्ण प्रमुख दलको सहयोगीमा हामी साना दल पनि भयौँ भने देशले निकास पाउँछ। यदि हामी ध्रुवीकरणमा गयौँ, हामी कन्फ्लिक्टमा गयौँ, हामी मुठभेडमा गयौँ भने हामीले ठुला ठुला उपलब्धि त होइन कि साना उपलब्धि पनि प्राप्त गर्दैनौँ, भएका उपलब्धि पनि रक्षा गर्न सक्दैनौँ। त्यो तसर्थ मिल्नुको विकल्प छैन। यो नै मेरो निवेदन हो।
कार्यक्रम र बजेट थिएन, त्यसैले त्यसलाई ध्यानमा राखेर मैले नीति, कार्यक्रम र बजेटहरू तर्जुमा गरेँ। र अहिले संक्षेपमा भन्नुपर्दा अझै 15 पर्सेन्ट जति जनसङ्ख्याले खानेपानीको सेवा पाउन सकिरहेको अवस्था छैन। यस्तो अवस्थामा विभिन्न क्षेत्रहरू जस्तै कतिपय ठाउँमा पानीका स्रोतै छैन, सुक्खाग्रस्त क्षेत्रमा जनताको खानेपानी कसरी पुर्याउने, त्यसका लागि पनि हामीले नयाँ प्रविधि र पुँजी र नीति निर्माण गऱ्यौँ। जस्तो सुर्खेतमा Bheri pumping, Tansen pumping, Gorkha pumping, पूर्वको आगनमौवा अनि हलेसी क्षेत्र, त्यसलाई हेभी पम्पिङ प्रोजेक्टको रूपमा मैले अगाडि बढाएँ। त्यो अहिले कार्यान्वयनमा छ। मेलम्ची खानेपानी आयोजना म मन्त्री हुँदाको बखत शून्यमा थियो काम, नाकाबन्दी र भूकम्प कारणले काम शून्यमा थियो। त्यसलाई स्पिड अप गर्दै जाँदा मैले महिनाको 1000 मिटर अथवा 1 किलोमिटरभन्दा बढी अगाडि बढाइयो। तर अहिले अस्ति हेर्छु त मन्त्री हुने अगाडि दिन हेर्छु जम्मा 400 पो रहेछ, फेरि झरेछ। तर त्यो मेरो उच्च प्राथमिकतामा छ, राष्ट्रकै उच्च प्राथमिकतामा छ। तराईका 20 जिल्लाहरू हामी खानेपानी भनिरहेका बेला खानेपानी मात्रै भन्दैनौँ, स्वच्छ खानेपानीको कुरा गर्छौँ। सेफ वाटरको कुरा हो। मान्छेको जीवनसँग सबभन्दा ठुलो महत्त्व राख्छ भने पानीले नै राख्छ। यसैले हामीले हाम्रो संविधानलाई यसमा जनताको मौलिक हकको रूपमा खानेपानी र सरसफाइलाई हामीले राखेका छौँ। त्यो कार्यान्वयन गर्नको लागि तराईका 20 जिल्लालाई आर्सेनिक छ त्यहाँ पानीमा, त्यसले ठुलो रोग निम्ति आएको छ। त्यसलाई मुक्त गर्नको लागि 20 जिल्लालाई टार्गेट गरेर एउटै प्रोग्राम ल्याइयो, तराई खानेपानी सुधार आयोजना भनेर। अहिले 20 जिल्लाका एक जिल्लामा 5 आयोजनाको हिसाबले यसै आर्थिक वर्षमा सम्पन्न गर्ने गरी 106वटा आयोजनाहरू कार्यान्वयनमा गइरहेका छन्। अहिले काठमाडौँ बाहेक बाहिर विभिन्न जिल्ला सदरमुकामहरूमा तपाईँको अहिले भन्दाखेरि अब प्रदेशका सदरमुकामहरूका पनि ढल निकासको कुनै कार्यक्रम छैन। मैले यसपालिबाट ढल निकासको कार्यक्रमहरू अधिराज्यव्यापी रूपमा राखेको छु र कार्यान्वयन भइरहेछ। त्यसैले विगत आर्थिक वर्षमा म यहाँसँग निवेदन गर्न चाहन्छु, खानेपानी र सरसफाइका क्षेत्रमा प्रत्येक जिल्लामा मैले समग्रमा भने सबभन्दा कम परेको जिल्लामा विगत वर्षको भन्दा डबल छ ऊहरू पैसा, 3 घन्टा 4 घन्टा छ। कम परेको जिल्लामा पनि गत वर्षको आर्थिक वर्षको भन्दा खानेपानी र सरसफाइको बजेट ठ्याक्क डबल छ। अब यसरी मैले तर्जुमा गरेका नीतिहरू, कार्यक्रमहरूलाई जनताको मौलिक हकको रूपमा रहेका खानेपानी र सरसफाइलाई पूर्णता दिनेतिर प्रचलन व्यवहारमा प्रचलनमा ल्याउनका लागि त्यसलाई अगाडि बढाउन सकियोस् भनेर पुनः म खानेपानी मन्त्रालय, सरसफाइ मन्त्रालयमा आएको छु।